हजुर।
बालन, निशान बालन।
बल अहिले यताको टिम के अरे? यता काभ्रा नि? काभ्रा एफसी। पोस्टतिर लम्क्याइरहेको छ। खेल निकै नै कडा प्रतिस्पर्धा थियो, जुन बल केल्मीको गोलकिपरले क्याच गर्नुभएको छ। बल पक्कै पनि काभ्रा एफसीको पोस्टमा गई पुग्दै थियो। पक्कै पनि खेल एकदम कडा र मेहनत साथ मिडिल कप उचाल्नका निम्ति यस खेल मैदानमा आफ्नो ज्यान जिउलाई जोखिममा राखेर जुन खेलमा भिडिरहनु भएको छ। क्लबको तर्फबाट गोल हान्ने खेलाडी विनोद केसीले एक गोल प्रहार गर्नुभएको छ र काभ्रा युथ क्लब निशान बालनले एक गोल गरेर 2 गोल पुर्याउनु भएको छ भने केल्मी होमे श्रीनगरका एलिस चौधरीले एक गोल हानेर आफ्नो एकदम आफूलाई खेललाई जोखिम, आफ्नो शरीरलाई जोखिममा राखेर खेललाई माया गरेर आफ्नो टिममा जुन 1 लाख धनराशि रहेको पुरस्कार लिनका निम्ति फिल्डमा दमदार भएर खेलिरहनु भएको छ। यति बेला बल बाहिरिएको छ। बल बाहिरसँगै आतुर छौँ। पोस्टतिर चार्ज भएसँगै बल काभ्रा खेलाडी उहाँले यस खेललाई माया गरेर सफल बनाउनका निम्ति रु 2500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी मुकेश उहाँले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रेम छेत्री रु 2005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दिनेश रामजा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 जामिरेबाट उहाँले पनि 3501 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यति बेला बल पुग्दै गर्दा क्याच गर्नुभएको छ। त्यसै गरी राजु रामजा त्रिवेणी 2 शङ्ख पिपल उहाँले पनि 2500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी निराजन चौधरी तुलसीपुर उपमहानगरपालिका 5 दाङका खेल प्रेमीले पनि हामीलाई 3000 रुपियाँ सहयोग गर्नुभएको छ। फलस्वरूप 1000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष 5000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 काभ्रा हाल छत्रेश्वरी गाउँपालिका कृषि शाखा प्रमुखको पदमा कार्यरत दीपक पुनले पनि यो टिमलाई यो खेललाई माया गरेर यो खेललाई सभ्य र भव्य बनाउनका निम्ति यो खेललाई सहयोग 5555 रुपियाँ सहयोग गर्नुभएको छ। कृषि शाखामा कार्यरत श्री रमेश बुढाथोकीले पनि यो खेललाई माया गरेर रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रशान्त विष्ट रहनुभएको छ छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 7 जिटाथानबाट, उहाँले पनि यो खेललाई माया गरेर खेललाई भव्य र सभ्य बनाउनका निम्ति प्रशान्त विष्टले रु 2500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 बस्नुहुने हाल साउदीमा बसिरहनुभएका रुद्रबहादुर पुनले पनि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यति बेला त्यसै गरी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 राम बजारका व्यवसायिक, कुशल व्यावसायिक, सबैका प्यारा मान्छे त्रिवेणी गाउँपालिका वार्ड राम बजारमा पनि यो खेललाई माया गरेर रु 2525 रुपियाँ सहयोग गर्नुभएको छ। गोल क्याच गरेर होम केलमिचलाई गोल खानाबाट बचाउनु भएको छ। क्या अहिले काभ्रा केएसपी पोस्टतिर बल थियो, तर पनि काभ्रा एसपीले कोचतिर बल लगेको छ। हुँदा हुँदा बल फुत्किएको थियो, तर पनि कर्नर पाएको छ। उहाँको प्रहार मिठो थियो, तर पनि फेरि पनि बल बाहिरिएको छ।
रङ नगर्छ बोलेला होइन।
थप गर्न सफल भएको छ, जसले आफ्नो खातामा 3 गोल प्राप्त गरेको छ। धेरै मिठो मिठो प्रयासपछि बललाई गोल किप्परलाई छक्काउँदै गोल हान्नुभएको छ। होम केलमिटले पनि बललाई खेलाइरहेको छ, तर बल फेरि पनि काभ्रा एसपीको पासमा रहेको छ। यति बेला काभ्रा एसपीका कोचले गोल प्रहार गर्ने व्यक्तिको नाम यहाँ राखिदिन भनिदिनु हुनका लागि हामी काभ्रा एफसीका कोचलाई अनुरोध गर्दछौँ। उहाँले एक गोल थपेसँगै काभ्रा एसपीले 3 गोल पुर्याएको छ भने उहाँलाई गोललाई पछ्याउँदै होम केलमिचले पनि एक गोल हानेको छ। नामैमा पनि विश्वास, नामैमा पनि विश्वास, खेलले पनि आयोजक टिमले पनि विश्वास गरेको खेलाडी विश्वासले एक गोल अघि गोल प्रहार गर्नुभएको छ। आयोजकको टिमबाट उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विश्वास बिसीले एक एक गोल प्रहार गरी आफ्नो खातामा 3 गोल पुर्याउनु भएको छ। फेरि पनि काभ्रा एफसीले कर्नर बल हानिरहेको छ। हेरौँ अब खेलको के हुन्छ। समय पनि अब अन्तिम अन्तिम हुन लाग्ने बेला भएको जस्तो देखिन्छ। यति बेला बल फेरि काभ्रा एसपीले आफ्नो पासमा खेलाइरहेको छ। पक्कै पनि फेरि पनि देख्न सकिन्छ बललाई काभ्रा एसपीले खेलाइरहेको छ। होम केलमिचले पनि बललाई अट्याक गर्दै बल रोक्नु भएको छ बाहिरिनाबाट। अहिले काभ्रा एसपीले बल टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो खेल मैदानमा खेल खेलाउनका निम्ति, खेल सञ्चालन गर्नका निम्ति खेललाई अनुमति प्रदान गरिदिएकोमा यस त्रिवेणी गाउँपालिका परिवारलाई पनि आयोजकको टिमबाट विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। खेल अब अन्तिम अन्तिमतिर पुगेको छ। काभ्रा एसपीले फेरि पनि बललाई पोस्टतिर पुर्याउन खोजिरहेको छ, तर किप्परले बललाई बाहिर गरेको छ। काभ्रा एसपीले गोल प्राप्त गरेसँगै फेरि पनि आफ्नो खातामा 4 गोल प्रहार गरेको छ। आयोजक टिमको कडा मेहनतका साथ, धेरै कडा मेहनतका साथ आफ्नो पोल्टमा गोल। अब खेल अन्तिम अन्तिमतिर हुँदै गर्दा खेललाई आफ्नो सेटतिर लैजाने निकै राम्रो देखिएको छ। फेरि पनि काभ्रा एसपीलाई पनि खतरा छ। अहिले होम केलमिचले पनि प्रहार गरेको छ, तर बल बाहिरिएको छ, जसको फाइदा काभ्रा एसपीलाई रहेको छ। भोलि बिहान 7 बजेको खेल हामी भोलि बिहान 7 बजे नै हामी खेल सुरु गर्नेछौँ। 7 बज्नु अघि नै खेलाडीहरू यथास्थानमा फिल्डमा उपस्थित भइदिनु होला। भोलि बिहान 14 गते 7 बजेको खेल बार्सा नेपाल भर्सेस बिसी समाज, बार्सा समाज, बार्सा नेपाल भर्सेस बिसी समाज त्रिवेणी गाउँपालिका तल्लो काभ्राको टिम रहेको छ। बिहान 7 बजे यथास्थानमा आइदिनु होला। अनि खेल दिउँसो 1 बजे हेर्न सक्नेछौँ हामी। बल प्रहार गर्नुभएको छ। यो खेल निकै कडा मेहनत, कडा प्रतिस्पर्धाका साथ खेलिरहनु भएको छ साथीहरू। मौकामा थियो तर पनि किप्परले बल रोक्नु भएको, बल रक्षकले रोक्नु भएको छ। तर मिठो प्रयास थियो, मिठो मिठो प्रयास हुँदा हुँदै पनि आफ्नो खेललाई, गोललाई 2 गोल पुर्याउने उहाँको राम्रो मिठो लक्ष्य थियो, तर दुर्भाग्यवश उहाँ अलिकति लडेको जस्तो देख्न सकियो। उहाँले रक्षा गरिसक्नु भएको छ। फेरि बल काभ्रा एसपीको पासमा रहेको छ। काभ्रा एसपीले फेरि पनि केल्मीको होम तिर बल लगिरहेको छ, देख्न सकिन्छ हामी पनि। फेरि पनि बल निकै नै रनिङका साथ दौडिरहेको छ। बल सँगसँगै खेलाडी पनि उत्तिकै दौडिरहनु भएको छ। खेललाई मिठो साथ, सपोर्ट र सहयोग गरेर खेललाई नै जीवन यापन सम्झेर र खेललाई, देशलाई र यो राष्ट्रलाई, आफ्नो स्वास्थ्यलाई खेल राष्ट्रमय बनाउनका निम्ति यो मौसम, बर्सातको मौसममा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर पनि यो खेललाई धेरै निकै टाढाबाट आएर पनि खेलाडीहरूले एक निकै मेहनत गर्नुभएको छ। यहाँ देख्न सकिन्छ फेरि पनि केल्मीले राम्रो बल आफ्नो पासमा लगेको छ। हेर्न सकिन्छ केल्मीले पोस्ट गरे मर्निङ समयमा देख्न सक्छौँ। खेललाई साथ सपोर्ट र माया गर्ने दर्शकहरू बिहान 7 बजे आएर खेलको मिठो फेरि पनि केल्मीले आफ्नो मिठो प्रयास थियो उहाँको प्रहार, तर पनि किपर गोल।
गोल छ, राम्रो प्रयास थियो। दिउँसो 1 बजे सल्यान टेक श्रीनगर भर्सेस दारिमझुला रहेको छ भने दिउँसो 3 बजे हेर्न सक्छौँ। फेरि पनि गोल पोस्टतिर गएको छ। किपरले प्रयास गर्दा गर्दै पनि 5 गोल पुर्याउनु भएको छ। काभ्रा एसपीका खेलाडी प्रहार पुर्याउनु भएको छ। उहाँले 2 गोल हानिसक्नु भएको छ। उहाँको 2 गोल लगायत हानेर उहाँले अहिले आफ्नो खेलमा अहिलेसम्मको सर्वाधिक गोलकर्ताको रूपमा उहाँ रहनु भएको छ। म्यान अफ म्याचको हाम्रो तयारी क्लबका अध्यक्ष समय खेल यति बेला पहिलो खेल उद्घाटन समारोहको आयोजक भर्सेस होम केलबिचको प्रतियोगिता खेललाई आफ्नो खेल टिमतिर 5 गोल